दर्शकबिन, यति बेला देशमा संविधान दिवस मनाएर चाहिँ दीपावली मनाइरहँदा भने बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 6 यो सिमलघारीमा भने स्थानीय जनता अहिले एकजुट भएर जङ्गलमा रहेको बाघलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको अवस्था छ। बाघ नियन्त्रण गर्नका लागि बर्दिया राष्ट्रिय निकुञ्जबाट दुईवटा हाती समेत अहिले यो वनभित्र पुगिसकेको अवस्था छ। नजिकै गाउँ छ, नजिकै गाउँसँग जोडिएको यो गिजरा सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको चितुवाले केही दिन अगाडि मात्रै 2 वर्षकी नाबालिग बालिकालाई लिएर खाए भन्दा पछि अहिले स्थानीय निकै त्रसित बनेको अवस्था छ। स्थानीयका गाई, बाख्रा, कुकुर लगायत धेरै पशु पक्षीहरू पनि केही दिन यता चितुवाले मार्दै आएको थियो भने कतिपय चाहिँ घाइते अवस्थामा भएको कुराहरू पनि स्थानीयहरूले चाहिँ हामीलाई जानकारी गराएका छन्।
नाम जगतशिला विक।
हजुर, के छ यो अब चितुवाले गाउँमा चाहिँ आक्रमण गर्यो, अब के भन्नुहुन्छ?
समस्या के छ भन्दाखेरि हाम्रो गाउँमा अब हामी बसेको धेरै भयो, हामीलाई यस्तो थाहा थिएन पहिला।
हजुर,
अहिले किनकि घर आँगनमै आएर बच्चाहरू लगिरहेछ, कसैको बाख्रा लगिरहेछ, कसैको कुकुरहरू लगिरहेछ, कसैलाई घाइते बनाइरहेछ। अनि यो कसरी हामीले उद्धार गर्ने भनेर अब हाम्रो गाउँ छिमेकी सबै टोल, हाम्रो पुलिस प्रशासनहरू अनि वनको समितिहरू सबै जुटिएर हामीले यो उद्धार कसरी गर्न सकिन्छ त्यसलाई भनेर हामी उद्धार गर्नको लागि सबैजना जम्मा भइरहेछन्।
अब गाउँलेले जब चाहिँ जङ्गल फडानी हुँदै गयो, गाउँलेले नै सामुदायिक वन बनाउनु भयो।
अनि यति
सामुदायिक वन बनाइसके भन्दा पछि सामुदायिक वनलाई संरक्षण गर्दै गर्दा अहिले चाहिँ जङ्गली जनावरहरू चाहिँ आएर बस्न थाले। अहिले आफैलाई नै पासो भयो जस्तो लाग्यो नि।
त्यो अब आफूले थापेको पासोमा आफै पडियो भने जस्तै भयो। अब जस्तै अब किनकि अब हामीले भन्नु पर्यो, अब यो जङ्गल पनि बाघ निरन्तर लिन सकिएन भने जङ्गल पनि फाड्न सकियो। हामी सबै बासिन्दाभरि मिलेर यो जो सानो सानो झाडहरू छ त्यसलाई सब सफा बनाउनु पर्यो, त्यसलाई खरानी बनाउनु पर्यो, त्यसलाई अब कसरी उद्धार गर्न सकिने हो त्यो बाघलाई, त्यसरी उद्धार गर्नु पर्यो। अब आज हात्ती पनि आइरहेछ, त्यो हात्तीले सकेसम्म उद्धार गर्छ भन्ने आशा छ। त्यति सकिएन भनेपछि अब के गर्नुपर्छ त्यो सबै मिलेर गर्नुपर्छ।
के छ गाउँमा चाहिँ के कतिको दुःख दिएको छ चितुवाले?
गाउँमा दुःख भन्नाले त दुःख धेरै दिइरहेछ। अब घर आँगनमा आएर मान्छे लगिरहेछ, बाख्रा पाठा लगिरहेछ, कुकुरहरू लगिरहेछ, मान्छेलाई आक्रमण गरिरहेछ, अनि धेरै दुःख दिइरहेछ। हामी एकदम जोखिममा छौँ अहिले बाँके जिल्लाको बस्तीहरू।
तर यो एकदमै गाउँ छ नि त, यहाँ त त्यति धेरै जङ्गल जस्तो पनि छैन, यतापट्टि सानो सामुदायिक वन छ, तर बिच गाउँमा गएर चितुवाले अहिले चाहिँ मान्छे समेतलाई आक्रमण गर्यो। हिजो मात्र एउटा भैँसी र एकजना आमालाई पनि लखटेको थियो भन्ने कुराहरू आएको थियो। के भयो?
त्यो कस्तो भयो भनेपछि अब मान्छेहरू अलिकता पहिला मान्छेहरू जो घटना भयो ऊ घरमा बसिरहेको थियो अरे, एक्कासी आएर एउटा चोङनिर घर छ, त्यो घरमा अनि एउटा कुकुरलाई आक्रमण गरेछ। त्यसपछि एउटा आइमाईको भैँसी बाँधे रहेछ, त्यो भैँसीमा जाँदाखेरिमा ऊ आइमाई आएछ, बाघ आइगयो भनेर। अनि त्यो बाघ जस्तै आइमाईले पनि आक्रमण गर्न खोजेछ क्या, खोज्दाखेरिमा अनि सबै मान्छे जम्मा भएर उसलाई भगाउने काम गरियो।
जुन बच्चा अस्ति बाघले लग्यो भन्थ्यो, घटनास्थल छ जुन, त्यहीको छिमेकी हो, नजिकै छ।
धेरै डराउनु भएको छ है।
हजुर, एकदमै डर छ, किनभने चाहिँ अब बाघले अब त्यसले चितुवाले भनौँ न अब बाख्रा पनि खायो, कुकुर पनि खायो होइन। अहिले हुँदा हुँदै अहिले बिचरा त्यो 2 वर्षको बच्चा होइन, बच्चाको पनि मृत्यु भयो। र अहिले एकदमै डर छ दिउँसो पनि, किन भनेपछि अब रातिमा त निस्किन झन् कुरै भएन, दिसा पिसाब होइन गर्दाखेरि गरेर आउँदाखेरि पनि अब राति त्यही घरभित्र नै भाँडा लगेर राख्ने, त्यस्तो दिसा पिसाब गर्ने अवस्था होइन अहिले देखिएको छ। एकदमै त्रास छ, डर छ भनौँ न। अब यसबाट जोगिनको लागि चाहिँ बाघलाई चाहिँ यहाँबाट सधैँको लागि यहाँ कहिल्यै बाघ नआउने तरिकाले चाहिँ यहाँबाट लैजानु पर्यो। अनि जङ्गललाई पनि फडानी गर्नुपर्छ होइन।
अब कपालमा जुम्रा पर्ने हो, जङ्गलमा बाघ त आउँछ नि।
अब त्यो भनेर हुँदैन नि त, अब हुन्छ त्यसलाई चाहिँ सफा गरिरहने जसरी हुन्छ जङ्गललाई चाहिँ फडानी गर्नु पर्यो र टाइम टाइममा त्यसलाई सरसफाइ पनि गरिरहनु पर्यो। सधैँ बाघ नआउने तरिकाले चाहिँ त्यसलाई सरसफाइ गरिराख्नु पर्यो सबै समुदायहरू मिलेर। हाम्रो भनाइ, हाम्रो माग चाहिँ यही नै हो।
चितुवा अहिलेसम्म नियन्त्रणमा आउन सकेका छैन।
हजुर, अहिलेसम्म आएको छैन, अब छैन। अब त्यसलाई खोज्नको लागि अब हात्तीहरू पनि ल्याइसक्नु भएको छ। त्यसलाई अब त्यो हात्तीले अब बाघलाई होइन पक्रन सक्यो भने सक्यो, सकेन भने चाहिँ अब यो वन चाहिँ सबै फडानी गर्नुपर्ने भन्ने हाम्रो।
वन फडानी गरेर चाहिँ पाइँदैन त, कानुनले त दिँदैन।
अब त्यसलाई त अब हुनु पर्यो, हाम्रो समस्या पनि त बुझ्नु पर्यो नि समुदायको। अब समुदायलाई छिमेकी, अब हामी यो छिमेकी यो समुदाय चाहिँ एकदमै यो वनमा जोडिएको छ भनौँ न एक हिसाबले, अब नजिकै छ, एकदमै डर छ। यसलाई चाहिँ जसरी भए पनि फडानी गर्नुपर्छ।
त्यही हो अब सबैले भन्ने कुरा नि। अब बाघ आएर बच्चाहरू उठाएर लगिसकेपछि सबै यो बस्तीभरिका मान्छेहरू अथवा जनताहरू सबैलाई तर्सित बनाएको छ। बच्चा 2 वर्षको बच्चा लग्दाखेरि बच्चाको आमाको हालत देख्दा हामीलाई पनि दुःख नै लागेको छ। हामी अब जङ्गल त मास्नु त हुँदैन, अब ठुल्ठुला रुखहरू राख्ने, यिनी सानसाना झिझा मसिनाहरू चाहिँ सफा राखिदिने, अनि अलिकति खेतीबारीको लागि पनि अब जङ्गल जमिनमा।
यो सामुदायिक। हजुरको नाम भन्नुहोस् त बुवा।
हजुरको मेरो तुलबहादुर सुनार हो।
कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ हजुर?
28 सालबाट बसेको।
28 सालबाट।
हजुर
28 सालदेखि यो 81 सालसम्म चाहिँ आउँदै गर्दा यो ठाउँमा यस्तो खालको घटनाहरू घटेको थियो।
थिएन सर। 2045 सालबाट यहाँ वृक्षारोपण गरेर 10 वर्ष मैले यसमा जागिरी पनि गरेको। हजुरको यसमा कुनै जानवरहरू त त्यतिखेर थिएन। मैले लगभग 10 वर्ष गर्ने पीडितभरिमा। अहिले हजुरको अब 81 पहिला बनेलहरू आए, त्यहाँबाट पछि निलगाईहरू आए, त्यहाँबाट रहिगयो हजुरको। त्यहाँबाट पछि अब अलिअलि गर्दै यो कुकुरे बाघ भन्छन् त्यस्ताहरू पनि देखा परे, तिनी आफ्नै आफै ओलोप भए भेडे
सानो सानो बाघको सानो प्रजाति।
प्रजाति। त्यहाँबाट पछि भेडे बाघ आयो, त्यो पनि ओलोप भयो। अहिले हजुरको अब बाघ आयो भन्ने 2-3 वर्ष भइराखेको थियो। अहिले हजुरको के भइदियो भन्नुहुन्छ, 81 घरबाटै बच्चा उठाएर ल्याइदिँदाखेरि यो उनी हजुरको ठुलो दुःखद घटना हेर्दाखेरि यत्रो भेला अनि प्रशासन बोलाउने हजुरको
अब के भन्नुहुन्छ, के छ यसलाई नियन्त्रणमा लिन चाहिँ अब के कस्ता उपाय गर्ने अथवा मानव र जङ्गली जनावर बिचको जुन द्वन्द्व छ यसलाई समाधान कसरी गर्न सकिन्छ?
समाधान गर्ने अब यही हो हजुरको, त्यसलाई समातेर लिएर नियन्त्रणमा राख्ने, जनताहरू सतर्क बस्ने, आफ्नो आफ्नो ज्यान सुरक्षामा राख्ने, आउँदाखेरि जङ्गलमा आफ्नो हाल हतियार लिएर केही घाँस दाउरा गर्ने उपाय छ भनेपछि, छैन भने डराएर आफ्नो सुरक्षित बस्ने। त्यो।
हात्तीलाई लिएर होइन गर्नु पर्यो, जङ्गलहरू फार्नु पर्यो कि नभए पनि।
अब हात्ती आएको छ, हात्ती आएर के डर अब हामीलाई राति टोइलेट जाँदाखेरि नि यति डर लाग्न सकिसक्यो, फ्यामिली बोलाउनु पर्ने अवस्था आइसकेको छ।
गाउँघरमा पनि अब यी बाघ आयो भनेर कस्तो गरेको छ है, कस्तो डर लाग्छ। फ्यामिली बोलाउनु पर्छ, बाहिर पनि कति जान्छ,
पहिला त अब खासै जरुरी हुन्थेन, अब त यति डर लाग्छ कि राति 6 बजीदेखि बाहिर निस्किन पनि डर लागिसक्यो मान्छे।
डर लाग्छ।
हौँ गरेर खान्छ कि भनेर होइन?
अँ भो लास्टै डर लाग्छ, बाहिर यताउति जाँदाखेरि पनि भो त होइन, घरभित्र जानु पनि डर लाग्छ,
अब घरमै पालेको कुकुरै खाइदिन्छ भनेपछि त अब हामीलाई पनि त डर हुने भनेको डर त्रास धेरै बढेको छ।
बहुत डर लाग्छ। अनि के अरे, अनि नानीहरूलाई पनि खाएको भन्ने सुनेको थियौँ नि, सानो बाबुहरूलाई पनि घर यताउति जाने बेला पनि अब नजा भनेर यताउति डुला डुला गर्छ हो, त्यो बेला चाहिँ उ गर्नुपर्छ है।
अब छाड्नु भएन बच्चा बच्ची।
नाइ नछाड्ने, बहुत डर लाग्छ बाबुहरूलाई छोड्न पनि लास्टै। अनि।
दर्शकबिन, पछिल्लो समय मानव बस्ती र जङ्गली जनावर बाघ बीच चाहिँ दिन प्रतिदिन एक आपसमा द्वन्द्व बढ्दै गइरहेको छ। सामुदायिक वनसँगै जोडिएको गाउँमा 2 वर्षको नाबालिकालाई चितुवाले आक्रमण गरिसकेभन्दा पछि आज यो सामुदायिक वनभित्र चितुवाको खोजी भइरहेको छ। दुईवटा हात्ती अहिले परिचालन गरिएको छ चितुवालाई नियन्त्रणमा लिनका लागि। चितुवा नियन्त्रणमा आउन सक्छ या सक्दैन, भेटिन्छ या भेटिँदैन त्यो भने थाहा छैन। हिजो बिहानसम्म गाउँमै चाहिँ केही स्थानीय र स्थानीयका जीवजन्तुहरूमाथि चाहिँ आक्रमण गर्न खोज्ने चितुवा सामुदायिक वनभित्र छ। आज हामी सामुदायिक वनका अध्यक्षसँग चाहिँ थोरै कुराकानी गर्छौँ। 120 वर्गमिटरमा फैलिएको सामुदायिक वनभित्र अहिले जनावरहरू के के छन् यहाँ?
हजुर, अहिले यहाँ 120 हेक्टर सामुदायिक वनको वन क्षेत्र भए तापनि यहाँ अब देखा परेको अहिले यो चितुवा जातको प्रजाति बाघ, अनि त्यसमा यो बँडेलहरू, निलगाईहरू अनि बँडेल, यहाँ दुम्सीहरू थुप्रै प्रजातिहरू छन्।
हजुर, अब यो मानव बस्तीमा प्रत्यक्ष रूपमा चाहिँ सामुदायिक वनबाट गएका जनावरहरूले यो पटक मात्रै हो कि असर गरेको, योभन्दा अघिल्लो पटक पनि गरेको थियो?
अब योभन्दा अघिल्लो मानव क्षति त भएन सर। योभन्दा पहिला अब कुकुरहरू खाए, बाख्राहरू खाए, त्यति बेला अब त्यति वास्ता गरेन मान्छेहरूले। अब हामीले पनि अब बाघको वासस्थान नै अब जङ्गल भएको कारणले त्यति हामीले पनि वास्ता गरेनौँ। अब मानव क्षति भइसकेपछि बल्ल अलिकति मान्छेलाई अलि सचेत भयो। अब त्यसमा अब बाघ समात्ने कोसिस हामीले गरिरहेछौँ। अब सामुदायिक वनको तर्फबाट पनि लागि परेका छौँ। अब यो के छ भने अब सामुदायिक वनमा अलिकति झाडी सफाइको पनि हामीले योजनाहरू बनाइरहेछौँ।
अब के छ, जस्तो कि हिजो मात्रै अब एउटा घटना घट्यो, घटना घटिसकेभन्दा पश्चात सामुदायिक वनले जुन घरमा क्षति भएको छ त्यो घरमा चाहिँ के छ राहतको व्यवस्था, कुनै क्षतिपूर्ति दिनुपर्ने?
अहिले यो छ सर, अहिले सामुदायिक वन अब वन ऐन नियमअनुसार अहिले डिभिजन वन कार्यालयले वन्यजन्तु संरक्षण कोष मार्फत अब सबै प्रक्रिया सबै प्रमाणहरू उपलब्ध गरिसकेपछि 10 लाख रुपियाँ दिने नियम छ।
सामुदायिक वनले केही हेर्छ कि हेर्दैन?
सामुदायिक वनले अहिले अब हेर्ने कुरा अब 10-20 हजार रुपियाँ अब जस्तै अब त्यसको क्रियाकाजको लागि दिन सकिन्छ।
तपाईँकै उपभोक्ता हुन् उहाँहरू?
उपभोक्ता होइनन्।
उपभोक्ता होइन। अब जस अब सामुदायिक वनसँगै बस्ती जोडिएको भएको कारणले गर्दा अब एउटा
बस्ती जोडेको कारणले अब छिमेकी भनौँ न, अब उपभोक्ता त होइनन्, त्यही पनि अब यही सामुदायिक वनमा छेउमा बसेका उनीहरूले पनि सेवा सुविधाहरू सामुदायिक वनबाट लिइरहेछन्। अब छिमेकी नै भनौँ।
अब के हुन्छ, चितुवा नियन्त्रणमा आउँछ या आउँदैन, के लाग्छ हजुरलाई?
चितुवा नियन्त्रण गर्नलाई हामीले धेरै प्रयास गरिरहेछौँ। हिजो अब साँझ लगभग 9 बजे खोर आयो डिभिजन वन कार्यालयबाट, अनि त्यसपछि तुरन्तै हामीले बाख्रा उपलब्ध गरायौँ। अब फिलहालको लागि राति अब राख्यौँ, त त्यति बेलासम्म अहिले खोरमा फेला परेन, चितुवा आएन।
यो खोरमा बाख्रा पनि राख्नु भएको छ तपाईँहरूले।
बाख्रा पनि राख्यौँ तर चितुवा आएन राति।
यस
अब यहाँ नजिकमा राख्यौँ, चहल पहलले गर्दा हो कि अब आज अलिकति राम्रो व्यवस्थित ठाउँ पत्ता लगाएर त्यो ठाउँमा आज राख्नु छ।
कतिवटा खोरहरू आएको छ?
एउटा मात्रै छ सर।
एउटा मात्रै खोर। अब त्यो।
अब एउटा खोर आएको छ। अब हिजो अब राति 1 बजेतिर दुईवटा हात्ती आएछन्। अब हात्तीबाट पनि अब हुन्छ, परीक्षण हुन्छ।